यसरी तपाईँको 3 दिनको कार्यक्रम हुन्छ। कति 3 दिनको, 5 दिनको, 7 दिनको पनि गर्न सकिन्छ हनुमानजीको। त विशेष गरेर हाम्रो लगभग लगभग बिजनबारी एरियामा 3 दिनकै कार्यक्रम गर्ने नियमहरू भएको कारणले गर्दाखेरि पूर्णिमाको दिनसम्म, चैत्र शुक्ल पक्ष पूर्णिमासम्म हनुमान जयन्तीको कार्यक्रमहरू गर्न सकिन्छ र चैत्र शुक्ल पक्ष पूर्णिमाको दिन चाहिँ हनुमान जयन्ती हो र त्यस दिन चाहिँ हनुमानजी महाराजको प्राकट्य भएको दिन भएको कारणले गर्दा जस्तै रामनवमी भनेको नवमी तिथिमा हुन्छ, चैत्र शुक्ल पक्ष नवमी तिथिमा रामनवमी हुन्छ भने त्यहाँदेखि पछाडि गएर चैत्र शुक्ल पक्ष पूर्णिमामा हनुमानजीको प्राकट्य भएकोले गर्दाखेरि यसलाई हनुमानजीको जन्म उत्सव जयन्तीको रूपमा मनाइन्छ। यसमा चाहिँ कस्तो छ भनेदेखि तपाईँको जम्मा गरेर 4वटा नवरात्रहरू छन्, जुन नवरात्रमा विशेष गरेर वर्षको 4टा महिनाहरू, 4 महिनामा तपाईँको विशेष गरेर भगवानको उपासना गर्ने, शक्तिको उपासना गर्ने अथवा यो सम्झिनुहोस् कि मतलब एउटा शक्तिको आराधना गर्ने, आफ्नो शक्ति चैतन्य शक्तिलाई जगाउने र यसको लागि विशेष गरेर सफलताको समय र यो 4 महिना भनेको चाहिँ यो 4 महिनामा गरेको साधना भनेको चाहिँ अरू महिना 8 महिना, वर्षको 8 महिनामा भन्दा पनि विशेष मतलब एउटा समय भएको कारणले गर्दाखेरि चाहिँ यसलाई 4वटा महिनामा मानिन्छ। जस्तै एउटा तपाईँको यो चैत्र शुक्ल नवरात्र भयो, अर्को आषाढ शुक्ल नवरात्र, यसलाई गुप्त नवरात्र भनिन्छ। तत्पश्चात गएर तपाईँको फेरि आश्विन शुक्ल नवरात्र हुन्छ हैन, त्यहाँदेखि जसलाई दसैँ हामीले विशेष गरेर बडा दसैँको रूपमा मान्ने गर्दछौँ। तत्पश्चात गएर माघ शुक्ल यो एउटा माघ शुक्ल पक्षको समयमा तपाईँको नवरात्र हुन्छ, जसलाई यो गुप्त नवरात्रको रूपमा मानिन्छ। यो 4टा नवरात्रहरू विशेष गरेर उपासना गर्ने र यो सालभरिको विशेष समय अलिकति भएकोले गर्दा शक्तिको उपासना गर्ने र कुनै चिजलाई काम प्राप्त गर्ने जुन अपेक्षा मान्छेको हुन्छ त्यसको लागि चाहिँ यो विशेष भएकोले गर्दाखेरि यसलाई नवरात्र भनेर मानिन्छ। र चैत्र नवरात्र भनेको चाहिँ कस्तो थियो त भन्दा चैत्र नवरात्र भनेको चाहिँ सारा देवी देवताहरू लगायत दशरथजी महाराज कुनै समयमा त्रेता युगको कुरा आउँछ यसमा, र त्रेता युगमा दशरथजी महाराज एवं समस्त जति पनि मनुष्य जातिले रामरूपी सत्यतालाई प्राप्त गर्नको निम्ति यो एउटा उपासना गरेको समय थियो, जसलाई चैत्र नवरात्र भनेर मानियो र रामनवमीको दिन चाहिँ भगवान रामको प्राकट्य भएको भनेर मानिन्छ। र
रामनवमीको कति दिनपछि चाहिँ हनुमान जयन्ती हुन्छ?
रामनवमीको लगभग अब नवमीमा रामनवमीको दिन के अरे भगवान रामको प्राकट्य भयो। दशमी एकादशी द्वादशी, दशमी एकादशी द्वादशी त्रयोदशी चतुर्दशी अनि पूर्णिमा भनेको 6 दिन लगभग बादमा तपाईँको पूर्णिमाको दिन चाहिँ हनुमानजीको प्राकट्य।
यो पूर्णिमा दिन चाहिँ
त्यस्तो हनुमान जयन्ती हनुमानजीको प्राकट्यमा नै मनाइन्छ, हनुमानजीको प्राकट्य उत्सव हो यो एउटा।
हनुमानजी।
र हनुमानजी भनेको चाहिँ कस्तो हो त भन्दाखेरि तपाईँको एउटा सबैमा सहयोग गर्ने, सबैलाई सहयोगको भावनाले सत्यताको सहयोग गरेर अगाडि बढ्ने र सत्यतामा म जहिले पनि साथ दिन्छु, यसको लागि म तन मन धन लगाएर गर्छु भन्ने एउटा भावना लिएर हनुमानजी महाराजले सत्यताको सदैव साथ दिनुभएको कारणले गर्दाखेरि हनुमानजीको उत्सव मनाइन्छ। र त्यो समयको युग अनुसारले हो भनेदेखि अब त्रेता युगको युग अनुसारको समयमा हो भनेदेखि एउटा हनुमानजीलाई हनुमानजी अनि एउटा त्यो समयको जति पनि मनुष्यहरू थिए उनीहरूको स्वरूपमा पनि अलिकति फरक थियो भन्ने पनि शास्त्रले यसलाई प्रमाण गरेको छ। त्यसमा चाहिँ कस्तो भनेदेखि जस्तै एउटा वृक्षलाई यदि जरामा पानी हाल्यो भने सबै पत्ता पत्ताहरूमा गएर लाग्छ, पत्ता पत्ता एक एकवटा पत्तामा अलग अलग हालिराख्नु जरुरी पर्दैन। त्यस्तै कारणले त्यस्तै तरिकाले हनुमानजीलाई एउटा हनुमानजी विशेष हुनुहुन्थ्यो त्यसमा कि जसले ठुल्ठुलो भूमिकाहरू निर्वाह गर्न सफल हुनुभएको थियो। अहिले पनि त्यही हो। त्यो हनुमानजी भनेको यो होइन कि मतलब एउटा मूर्ति मात्रै, एउटा प्रयोग त्यो मात्रै होइन। जस्तै मैले एउटा कुनै कार्य गर्दैछु, त्यो कार्यमा मैले त्यो कार्यलाई दक्षतापूर्वक त्यो कार्यलाई सफल गर्न सक्नु पनि एउटा सत्यको गुण स्वरूप, हनुमत स्वरूप पनि मान्न सकिन्छ नि त। त्यस्तै तरिकाले जस्तै एउटा पढ्ने नानीले आफ्नो दक्षतापूर्वक आफ्नो विद्यालाई प्राप्त गर्न सक्छ होइन, उसले पर्सेन्टेज राम्रो ल्याएर उसले एउटा कुनै पनि फाइनल होस् जे पनि होस् एउटा आफ्नो मतलब सफलता प्राप्त गर्न सक्दछ। त्यो पनि एउटा के हो त भन्दाखेरि त्यो दक्षता हो। त्यो आफूभित्र भएको दक्षता, कर्मको जुन आफूभित्र भएको एउटा कर्मको दक्षतालाई सफलता प्राप्त गरेको हो। त्यस्तै तरिकाले अब कोही नानीहरू एउटा सम्झिनुहोस् म्याथमा राम्रो होला, राम्रो नम्बर ल्याउला, कहिले इङ्ग्लिसमा ल्याउला, कहिले साइन्समा ल्याउला, कसैले नेपालीमा ल्याउला, सबैको आफ्नो आफ्नो विषय हुन्छ।
त्यो अनुसारले सबैले मतलब आफ्नो दक्षतापूर्वक त्यसलाई सफलता प्राप्त गर्छन् भने कुनै कुनै नानीहरू यस्तो हुन्छन् जसले सबैमा पर्सेन्टेज राम्रो ल्याएर पनि पास हुने हुन्छन्। त्यस्तै तरिकाले हनुमानजीले पनि एउटा यस कार्य जुन गर्नुभएको थियो, एउटा राम युगमा त्रेता युगमा भएको जुन कर्म थियो, मानवको जुन कर्म थियो, त्यो कर्ममा सफलतापूर्वक आफ्नो कार्यलाई सफल गर्नुभएको कारणले गर्दाखेरि हनुमानजीलाई नै विशेष त्यसमा एउटा अग्रजको रूपमा पूजा गरियो र साथैमा नै अरू सबै जस्तो सुग्रीवहरू भए, सबै जति पनि हनुमानजीको पक्षमा, सत्यताको पक्षमा जस पनि थिए, मानवताको सत्यताको पक्षमा जति पनि थिए, उनीहरू सबैको पूजा नै हनुमानजीको साथमा भयो।
अन्तमा सबैलाई के हनुमान जयन्तीको मेसेज दिन चाहनुहुन्छ?
हनुमान जयन्तीको हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु म र टिभी च्यानललाई जसले हेरेर बसिरहनु भएको छ। आज हामीले यो कार्यक्रमलाई गर्नको लागि भनेर सुरु गरेर आएको थियौँ र टिभी च्यानलले पनि आफ्नो कार्य यसलाई दक्षतापूर्वक अगाडि निभाइराख्नु भएको छ। साथै जति पनि आज अब हामीले यहाँ कार्यक्रमलाई प्रारम्भ गरिसकेकै छौँ र हजुरले पनि आएर यस कार्यक्रमलाई अगाडि बढाउनको निम्ति एउटा टिभी च्यानलको माध्यमबाट यसलाई अगाडि बढाउनको निम्ति पूर्ण साथ दिनुभएको छ। र म सबैलाई निवेदन के गर्न चाहन्छु भनेदेखि बिजनबारीको बीच मन्दिर सिद्धेश्वरी अन्नपूर्ण धाममा आयोजना भइरहेको त्रिदिवसीय हनुमान जयन्ती कार्यक्रमको आज प्रथम दिवस र भोलि यहाँको कार्यक्रम हुन्छ। आज प्राण प्रतिष्ठा इत्यादि सबै कर्महरू हुनेछन् र भोलिको कार्यक्रम भनेको भोलिको अत्यन्तै राम्रो कार्यक्रम छ, विशेष कार्यक्रमहरू छन् भोलिको। त्यसैले गर्दा भोलिको हाम्रो पूजन अर्चन, चोला चढ्ने, सभामणि इत्यादि लाग्ने कार्यक्रमहरू छन्। र म टिभी च्यानलको मार्फतबाट के बताउन चाहन्छु र भोलि बेलुकाको हाम्रो सन्ध्याकालीन भजनको कार्यक्रम पनि छ, जुन स्टेज कार्यक्रम चाहिँ हुन्छ, सधैँ हर साल हुन्छ र यस वर्ष पनि बेलुकाको समयमा 6 बजीदेखि भजन सन्ध्याको कार्यक्रम छ। र हाम्रो अरू बेलाको समयमा कलाकारहरू कति बाहिरबाट पनि आएको हुन्थे र अरू कलाकारहरूबाट हामीले धेरै भजन कीर्तनहरू सुनिराखेको थियौँ भने यस वर्ष हाम्रो यहीँको लोकल, हाम्रै गाउँको र सम्बन्धमा मेरो भाइ विकास भाइ शास्त्री यस वर्ष भजनको कार्यक्रम लिएर उपस्थित हुँदै हुनुहुन्छ यहाँ।
त्यो विशेष को आएको छ?
र विकास भाइ एवं विकास भाइको साथमा वरिष्ठ वरिष्ठ कलाकारहरू यहाँ उपस्थित हुँदै हुनुहुन्छ। र हजुरहरू सबैलाई निवेदन छ, भोलि बेलुका अर्थात् 12 तारिक शनिबार बेलुका 6 बजीदेखि भजन कीर्तनको कार्यक्रम हुनेछ, जो कार्यक्रमलाई विकास भाइले अगाडि बढाउनु हुनेछ। र हजुरहरू सबै जति पनि टिभी च्यानललाई हेरेर बसिरहनु भएको छ, अब म सबै जग्गाको नाम भनेर साध्य हुँदैन, गाउँ बस्ती बजारदेखि लिएर जहाँ जहाँबाट पनि सम्भव छ हजुरहरू सबै उपस्थित भएर बजारमा उपस्थित भएर यस बजारको भजन सन्ध्याको कार्यक्रमको शोभा बढाउँदै बढाउँदै र आनन्द भजन कीर्तनको लिइदिनु हुन हजुरहरू सबैलाई हार्दिक निवेदन टक्राउँदछु। र पर्सि हाम्रो यहाँ हवनको कार्यक्रम साथसाथै पर्सिको हाम्रो झाँकीको कार्यक्रम पनि सायद कमिटीले राख्नु भएको छ। र पर्सिको बिहान हवनको कार्यक्रम सकेर झाँकीको कार्यक्रमहरू पनि हुनेछ। यसमा पनि यस झाँकीमा पनि हजुरहरू सबै उपस्थित भएर झाँकीको पनि शोभा बढाइदिनु हुन निवेदन गर्दछु। साथसाथै हजुरहरू सबैमा भगवान राम दरबार एवं भगवान हनुमानजी महाराजको कृपा आशीर्वादद्वारा सबैमा सुख शान्ति समृद्धि रहोस्, सबैमा विशेष गरेर एकता रहोस्। म त यही चाहन्छु, मानवतामा एकता रहोस्। मेरो चाहिँ पहिलेदेखिको यही लक्ष्य हो र मेरो जहिले पनि यही लक्ष्य रहन्छ, मानवतामा एकता रहोस्, मान्छेले मान्छेलाई सम्मान गर्नुपर्छ। आज हनुमानजी महाराजले भगवान रामले हनुमानजीको जसरी सम्मान गर्नुभयो, हनुमानले जसरी रामको सम्मान गर्नुभयो, त्यसमा कतिवटा नकारात्मक चिजहरू आए जसलाई भगवानले समाप्त गर्नुभयो, सकारात्मक चिजलाई भगवानले साथ दिँदै अगाडि बढाउँदै जसरी लैजानुभयो होइन, त्यस्तै तरिकाले एउटा मानवतामा एकता र मानवतामा एकता र प्रेम सबैमा रहिरहोस्, यो कहिले पनि नटुटोस्, यही म सबैलाई सन्देश दिन चाहन्छु। भगवानको कृपा आशीर्वाद सबैमा सबै चराचर जगत प्राणी मात्रमा भगवानको कृपा आशीर्वाद बनिरहोस्, सुख शान्ति रहोस्। जय श्री राम, जय हनुमान, जय श्री राधे।
सर्वप्रथम सम्पूर्णमा राधे राधे। र विशेष यसपालोको जो हाम्रो हनुमान जन्मोत्सव 2025 हाम्रो त्रिदिवसीय हामीले पूजा अर्चना गरिरहेका छौँ। र यसमा मुख्य हाम्रो पुरोहित हाम्रो रामकुमार शर्मा जो हाम्रो यहाँ अब मन्दिरको नै हुनुहुन्छ र विशेष गरेर चाहिँ उहाँ हाम्रो भीमप्रसाद कोइरालाज्यू, उहाँले नै हाम्रो सम्पूर्ण जति पनि हाम्रो यस अन्नपूर्ण देवी मन्दिरमा, अन्नपूर्ण देवी धाममा जति पनि पूजा अर्चनाहरू हुन्छ उहाँको बाहुलीबाट नै गरिरहेका छौँ। र उहाँले नै एउटा नाम राखिदिनु भएको छ। पहिला अन्नपूर्ण देवी मन्दिर थियो, अहिले उहाँकै मुखारवृन्दबाट नै एउटा नाम हामीले पाएका छौँ, अन्नपूर्ण देवी धाम भनेर।
अन्नपूर्ण।
र एकदमै यो हामीलाई अब स्वागतयोग्य उहाँले नाम राखिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र यसरी नै अब यो कार्यक्रम सूची चाहिँ के हिसाबले छ भन्दाखेरि हाम्रो आजदेखि अहिले अब पूजा अर्चना भइरहेको छ र यस पूजाको विशेष गरेर अब मुख्य जजमान हाम्रो यहाँ वीरेन्द्र भाइ अनि उहाँको श्रीमती बुहारीको हातबाट हुँदैछ र सम्पूर्णलाई हामी त्यही नै अब हामी निमन्त्रणा गर्छौँ र तपाईँहरू पनि आउनुहोस्, आएर सम्पूर्णले पूजामा अंशग्रहण गर्नुहोस्, पुण्यको भागी बन्नुहोस्। र कमिटीले गर्दैछ र जजमान छ भनेर नै अब हामी जाँदैनौँ भन्ने त्यस्तो नसोचिदिनुहोस्। तपाईँहरू पनि आउनुहोस्, हाम्रो तर्फबाट तपाईँहरूलाई निमन्त्रणा छ, आएर।
सायद यो भेगमा त सबभन्दा पुरानो मन्दिर यही होला।
हजुर हजुर हजुर, यो निकै पुरानो मन्दिर भन्छ, यसमा अब इतिहासै पल्टाएर हेर्नु भने त हामीलाई पनि त्यति राम्ररी जानकारी छैन, तर यो मन्दिरसँग हामी जोडिएको विशेष गरेर 2007देखि हो, 2007देखि जोडिँदै आएको यो मन्दिर त्यसरी अब बनिँदै गयो। अझै हामीले सेवा गर्ने मौका पाउँदैछौँ, सेवा गरिरहेका छौँ।
यो कमिटीले खालि हनुमान जयन्ती मात्रै गर्छ कि अरू पनि प्रोग्राम?
होइन, हाम्रो कार्यसूचीमा हाम्रो विशेष गरेर चाहिँ तपाईँको एउटा दुर्गा पूजा पनि छ, जन्माष्टमी छ, हनुमान जयन्ती छ र यो मन्दिरबाट हिजो अस्ति पनि अब रामनवमी त्यो एउटा अलग्गै टोली छ राम भजन मण्डल भनेर, उहाँहरूको तत्त्वावधानमा नै यो मन्दिरबाट शोभायात्राहरू निकालिएको थियो र सम्पूर्ण एउटा नै हो, एउटा त्यस्तो केही पनि छैन। सम्पूर्णमा उहाँहरूले गर्नुभयो भने हामी सहयोग गर्छौँ, हामीले सहयोग अब गरेको बेलामा उहाँहरूले पनि सहयोगको हामी अपेक्षा राख्छौँ र सम्पूर्णलाई हामी त्यही भन्छौँ, मन्दिरमा आइदिनुहोस्, आएर पूजा गरिदिनुहोस्, पूजा गर्नुहोस्, पूजाको भाग्य तपाईँहरूले पूजामा उपस्थिति भएर एउटा आशीर्वाद ग्रहण गरेर जानुहोस्।
यो मन्दिर कुन जग्गामा छ अलिकति जानकारी दिनुहोस् न।
यो मन्दिर बजार बिचमा नै छ, बजार बिचमा बिजनबारी बजार बिचमा नै यो अवस्थित निकै धेरै पुरानो देवी मन्दिर, अन्नपूर्ण देवी मन्दिर नामले नै प्रचलित भएको मन्दिर हो यो। र हाम्रो कार्यक्रम चाहिँ यसै प्रकारले छ। आज हाम्रो अहिले अब पूजा आरम्भ भइसकेको छ, हुन लागेको छ र आज हाम्रो पूजापाठहरू हुन्छ। भोलि बिहान 9 बजीदेखि हनुमानजीको विशेष गरेर जो चोला स्नान सवामनी हुन्छ, त्यो भए पश्चात बेलुकी 5 बजीदेखि 10 बजीसम्म भजन गायक श्री विकास निरौलाजीको मुखावृन्दबाट भजन कीर्तनहरू पनि हुनेछ।
हवन विकास निरौला।
अघि नै हाम्रो पण्डितजीले भनिहाल्नुभयो कि हामीले सधैँ साल धेरै साल हामीले बाहिरको पनि हामीले ल्याएर गऱ्यौँ र यसचोटि चाहिँ हामीले पनि उयो गरेँ कि होइन, हामीले अब हाम्रो यति राम्रो भजन गायक हुनुहुन्छ, उहाँकै मुखावृन्दबाट हामीले एकपल्ट भजनको रसपान गरौँ भनेर हामीलाई सोच्यौँ र हामीले उहाँको उयोबाट नै गर्दैछौँ हामीले। र भोलि 10 बजीसम्म त्यो प्रोग्राम छ राति। र पर्सि आइतबारको दिन बिहान 9 बजीदेखि हवन पूर्णाहुति, त्यस पश्चात 1 देखि 2 को बिचमा एउटा हामीले प्रमुख अब हामीले त्यस्तो समय तोक्नु सकेको छैनौँ, 1 देखि 2 हुनसक्छ। त्यसमा हामीले झाँकी यो मन्दिरको प्राङ्गणदेखि निक्लेर पुलबजार हुँदै फेरि यो मन्दिर प्राङ्गणमा आएर त्यो समापन हुनेछ। त्यस पश्चात फेरि भण्डारा र सम्पूर्ण भक्तजनलाई जति पनि यो च्यानल हेरेर बस्नुभएका हाम्रा भक्तजनहरू हुनुहुन्छ उहाँहरूलाई हामीले एकदम दुई हात जोडी हामी निवेदन गर्दछौँ कि तपाईँहरू आउनुहोस्, आएर यस पूजामा भागीदारी बन्नुहोस् र तपाईँहरू आउनुभयो भने नै सायद हाम्रो पूजा पनि सम्पन्न हुन्छ भन्ने हामीलाई लागेको छ। र हाम्रो कमिटीको तर्फबाट हामी सबै सम्पूर्ण पुरोहितजीले पनि अघि भनिहाल्नुभयो र सम्पूर्ण सबैमा फेरि राधे राधे गर्दै जय श्री राम गर्दै फेरि तपाईँहरूलाई एकचोटि हामी निमन्त्रणा एकदमै दुई हात जोडी निमन्त्रणा गर्दैछ, तपाईँहरू सबैजना आइदिनुहोस्। धन्यवाद।
Thank you.
यस्मादेषु यवरात्रि अन्तरिक्षयत पृथिवैत सुदन्तान् लोका पितृगदन पितृगदनमसि। ॐ तिलोसि सोमदैवत्यगो सवदेव निर्मिता प्रज्ञामणि पिता श्री सती लक्ष्मीशपत्न्यभवरात्रि परस्वे नक्षत्राणि रूपमसिनो व्यातम् ईशन्निशानमम्म ईखाण सर्वलोकमैखाण। हरि ओम अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतो पिब यस्मरद पुण्डरीकाक्षं सबैयाभ्यन्तरशुचि। ॐ पुण्डरीकाक्ष पुनातो, ॐ पुण्डरीकाक्ष पुनातो, ॐ पुण्डरीकाक्ष पुनातो। अथ पवित्रे धारणम्। ॐ पृथिवी तया लोकादेवी तं विष्णुनादिता तं च धारे मां देवीं पवित्रं कुरु चासनम्। यसो गर्नु। घन्टी दिएर वन्मिते तिष्ठ देवी शिखा मध्ये तेजो वृद्धिं कुरुस्व मे। फेरि जल।
ॐ अपशर्वन्तु इति मन्त्रस्य वामदेव ऋषि शिवदेवता अनुष्टुप् छन्द भूतादिविघ्नद साधने विनियोग। भूर्भुवः स्वा ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं मा उर्वारुकमिव बन्धनान् मृतोर्मुक्षीयमामृतात्। ॐ स्वा भुव भो ॐ सजों रोम ॐ रोम जं स्वा ॐ भूर्भुवः स्वा ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं मा उर्वारुकमिव बन्धनान् मृतोर्मुक्षीयमामृतात्। ॐ सा भुव भो ॐ सजों रोम ॐ अपशर्वन्तु ये भूता विघ्नकर्तारस्तेन सन्तु शिवाज्ञया। अपहक्रामन्तु भूतानि पिशाच सर्वसोधि च सर्वेषामविरोधज्वलनं मा। हरि ॐ स्थिरोर्भव विडभङ्ग आशुर्भव वारजवन्ना पृथुर्भव सुखदसमग्नि पुरिखवाहणं चन्द्रमा मनसो जातसक्षो सूर्यो अजायत श्रोत्राद्वायुस प्राणसमुखादग्निरजायत धूरसि धुर्वधुर्बन्धं धुर्पतितं धुर्भजं वयं धुर्वाम देवानां शिवनितमगुं सस्मितमं प्रभृतमञ्जुष्टतमं देवहोतमं चन्द्रमा मनसो जातसक्षो सूर्यो अजायत श्रोत्राद् वायुस प्राणस मुखादग्निरजायत। धूपं दीपं प्रज्वल्य अथ हस्तो प्रक्षालनं पुष्पाक्षता चन्दनम् हस्ते गृहीत्वा ॐ नमोऽस्तु नन्दाय सहस्रमूर्तये। पुष्पाक्षता चन्दनम्। हरि ॐ नमोऽस्तु नन्दाय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। दीपज्योति परं ब्रह्म दीपज्योति जनार्दन दीप हरतु मे पापं रातदीपं नमोऽस्तु ते। शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदां ज्ञानज्योति प्रकाशाय दीपज्योति नमोऽस्तु ते। ॐ भूर्भुवः स्वः श्री जगत्साक्षी सूर्यनारायण स्वरूप कर्म साक्षिणी दीपनारायणाभ्यां नमः। प्रार्थना सहित नमस्कार नमः समर्पयामि। आवाहित भव श्री कर्म साक्षिणी दीपनारायणाभ्यां नमः। आवयन्ते आसनं समागच्छ आसनं समर्पयामि। यागच्छ यातिष्ठ यावत् पूजा करोमि मतावत्। ॐ मनोर्ज्योतिजुगदमा प्रियस्पतिर्जन्यमिमं दरिष्टं जनिगुं समीमं ददातु विश्वे देवासीयमादयन्तां प्रतिष्ठा। ॐ प्रतिष्ठा ॐ प्रतिष्ठ य प्राण प्रतिष्ठो भव। श्री जगत साक्षी सूर्यनारायण स्वरूप कर्म साक्षिणी दीपनारायणाभ्यां नमः। तदन्ते पुष्पाक्षता चन्दनं दुर्वाङ्कुरमस्ते गृहीत्वा फुल अक्षता चन्दन दुबो लिएर सबै विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायतनो हरि हरि ॐ। आनो भद्राग्रतवो जन्द विश्वतो दग्धासो अपरीताश उद्भिदः देवानो जदा सदमिमृदे असन्नप्र युवरक्षितारो दिवे दिवे देवानां भद्रा सुमतिरेजो यतं देवानागुं रातिरभिनो निवर्ततां देवानागुं सख्यमुपसेदिमा वयं देवान आयुः प्रतिरन्तु जीवसे तान् पूर्वयान्निबिदाहोमहे वयं भगं मित्रमतिथिं दक्षमश्रीधम् अर्जमणं वरुणगुं सोममस्मिना सरस्वतीना सुभगामयस्करत् तन्नो वातो मयो भवातु भेखजन्तन् माता पृथिवी तद्पिता द्योः ग्रावाणः सोमसुतो मयो भुवस्तदस्मिन् शृणुतं कृष्णाजुवं त्वमीशानं जगदस्तस्थुकस्पतीन्धियञ्जिन् वमवसे होमहि वयं पोखानो जथापीदसामसप्रेदे रक्षिता पायुरदब्धः स्वस्तये। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदस्मा मरुतः पृश्निमातरः शुभं जवानो विदधि भुजगमयः अग्निर्जुभामनवः सूरचक्षसो विश्वेनो देवा अवशागमन्निह। भद्रं गणेभिः शृणुयाम देव भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो निर्व्यसीमहि देवहितं जदायुः। शतमिन्नु शरदो अन्ति देव यत्र न शक्राजरसन्दनो नाम पुत्रासो यत्र पितरो भवन्ति मानो मध्यारीरिकतायुर्गन्धो अदितिर्द्यौरदितिरन्तरिक्षमधित्रीं माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजन अदितिर्जातमदितिर्जनितं द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्व शान्तिः शान्तिरेव शान्तिः क्षमा शान्तिरेधि। यतो यतः समीहसि ततो नो अभयं कुरु। शन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः। हरिः ॐ। गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम आहमजानि गर्भधम तमजासि गर्भधम। अम्बे अम्बिके बालिके न मानयति कस्सना सशत्रस्य का सुभद्रिका काम्पीलवासिनीं नमः। सम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च। इदं विष्णुभिचक्रमे त्रिधानि दधिपदं समुद्रमस्य पागुं सुरे स्वाहा। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ स्थानदेवताभ्यो नमः। ॐ वास्तुदेवताभ्यो नमः। ॐ सर्वेभ्यो देवेभ्यो नमः। ॐ सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ सुमुखस्यैकदन्तस्य कपिलो गजकर्णकः लम्बोदरस्य विकटो विघ्ननाशो विनायकः धूम्रकेतुर्गणाध्यक्ष बालचन्द्रगजानन। द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। अभीप्सितार्थसिद्ध्यर्थं पूजितो यः सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। सर्वदा सर्वकार्येषु नास्ति तेषां अमङ्गलं येषां हृदि स्थो भगवान् मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेऽङ्घ्रियुगं स्मरामि।
लाभस्ते संजयस्ते संकुशस्ते संपराजय यस्य मिन्दिवरस्यामो हृदयस्थो जनार्दन। यत्र योगेश्वर कृष्णो यत्र पार्थो धनुर्धर तत्र श्रीविजयो भूतिर्ध्रुवनीतिर्मतिर्मम। अनन्यचिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्यं योक्तानां योगक्षेमं वहाम्यहम्। स्मृते सकलकल्याणं भाजनं यत्र जायते पुरुषं तमजं नित्यं व्रजामि शरणं हरिं। सर्वेश्वरं कार्येषु त्रयस्त्रिभुवनेश्वरा देवादिसन्तु न सिद्धि ब्रह्मेशान जनार्दनं। विश्वेशं माधवं तुण्डिं दण्डपाणिं च भैरवं वन्दे काशीं गुहां गङ्गां भवानी मणिकर्णिकां। वक्रतुण्डमहाकाय कोटि सूर्यसमप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।